छैन टावर छैन।
बाटो चाहिँ हामीले सकिसक्यौँ। अब बोलेर जाने भन्ने कुरा छ यहाँबाट। खासमा यो आवाज चाहिँ सुनिँदैन, खोलाले गर्दा। यता हाम्रो घरतिर यहाँनिर हामीले आज काम त सम्पन्न गरियो। पानी पऱ्यो राजकुमार, अब यस्तै छ यो। अब ठुलो भेल नआए बाँच्छ होइन, अब ठुलो भेल आए लग त लगिगयो त, नत्र चाहिँ बाँच्छ है।
भेल नआए चाहिँ
अब एकदम यसले त डिस्टर्बै हान्यो, यसले डिस्टर्ब हान्यो।
यसले चाहिँ अलिक डिस्टर्ब गरेर जस्तो लाग्छ।
छिर्छ छिर्छ।
के छिर्छ, के छिर्छ? हजुर
उनीहरू ट्र्याक्टर हानेर यतिखेर सामान आउनु भयो।
भयो, ए ल भयो भन।
अब भौलबारी आयो भने वडा पालिकाले हेर्ला, हामी व्यक्तिगत गरेको यति हो।
अब हामी चाहिँ यो जनताले नै गर्नुपर्छ, यो वडाबाट त केही
नेताजीहरूलाई धेरै धेरै धन्यवाद छ यति गरिदिएकोमा।
व्यक्तिगत
गरियो, अब नेताहरूले नहेर्ने आफैले गर्ने।
अब भनेपछि नेताहरूको मुख ताक्नु हुँदैन है, होइन?
नेताको त पछि लाग्ने।
होइन,
अब आफ्नो काम आफै बनाउनु भाडा उठ्ने।
हो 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 हो,
भौलबारीले लगेको अप्ठ्यारो बाटो थियो, एउटा भुइँसम्म तर्न बाइकहरू गर्न गाह्रो थियो, बच्चाहरू जान अलिक गाह्रो आऊ जाऊ गर्नुमा हामी थुप्रैका सबै समुदाय मिलेर अब यहाँसम्म बनाइयो।
हजुर,
अब यहाँबाट नै भलबारी आएर अब खेती भयो भने चाहिँ अब खोइ नेताको पछि लागेर चाहिँ केही हुँदो रहेछ। आपत नेपालमा वडामा छुट्टाएको पैसा पानी कहाँ गयो थाहा छैन।
यो बर्खा टाइममा त वडामा अलिअलि बजेट छुट्या हुन्छ नि त, यस्तो काहीँ खप्केको
अब ठुलो भलबारी नआउने बेला हामीले सहयोग गरेको छ, त्यो आएर लग्यो भने के गर्ने, अब फेरि पनि गरौँला।
हो। भनेपछि आफ्नो लागि आफैले गर्नु पर्यो।
आफ्नो लागि आफैले गर्नु।
ओके ल, सबैलाई धन्यवाद है त। ओके, अहिले चाहिँ हामीले टक्क लाएर सकिसकेका छौँ होइन। अब यहाँ के छ? काइलो काइलो केही छ भन्न?
उद्देश्य लिएर आएका थियौँ, त्यो उद्देश्य पुरा भयो आजको लागि होइन।
हजुर,
अब भलबारी आएन भने
अलिबारलाई सहज चाहिँ भयो होइन।
अलिबारलाई सहज भयो भन्ने यसो मनसाय छ। त्यो होस्।
ओके, केही राहत मिलेको छ यहाँ पैदल यात्रीलाई पनि। योभन्दा अगाडि मान्छे हिँड्न पनि निकै समस्या थियो, त्यसैले हामीले यो
गाडी
ओके हामीले यो रोड खोलाले बगाएको चाहिँ र सकिसक्यो र अन्तिममा पानी पनि परिसक्यो र सबैले छाता ल्याउनु भएको रहेछ। म मात्रै छाता नल्याउने परेछु।
पहिला यता र उता घोस्रिँदै ठिक्क भइहाल्छ।
मलाई चाहिँ अब घुस्रिने कुरामा आइरहेछ,
पानी पहिरोले लगेको खोलाको नछिँदा केही सफल गऱ्यौँ पनि पानी पऱ्यो पनि।
तर वाटरप्रुफ है मोबाइल, पानी परिसक्यो तर मोबाइल चलिरहेछ है यहाँ। खोकी लागिरहेछ। हामी अहिले खाजा खान जाँदैछौँ। अब खाजा खाएर फेरि हामी आउँदा यो बाटो ठिकै हुन्छ होला। ओके ल ल जाऊ, यो पानी यस्तो भलबाट आउने।
आज अहिले खोला तर्न सकिँदैन अहिले।
ल ओके।
बोल्न दिनु न, के भन्न रहेछ?
ए बा बा टाढै हिँड्नुभयो। ल अब दुधे काटेर ल्याउनलाई चाहिँ बाटो अलि सहज भएको छ है। ल अब राम्ररी ल्याउनु होला, हामी चाहिँ खाजा खान लाग्यो है त। ल हस् हुन्छ ल।